एक दिन बुद्धको आश्रममा एक व्यक्ति आउँछ र सोध्छ, गुरुवर, हामी कसैको वियोगमा किन दुखी हुन्छौँ? के कुराले हाम्रो दिल टुट्छ? हामीलाई किन पिर पर्छ? पीडा हुन्छ किन? यस्तो सुनेपछि बुद्धले जवाफ दिन्छन्, प्रिय, तिम्रो छोरा छ? छ नि हजुर। अनि तिम्रो आफन्तको छोरा छ? छ हजुर छ। त्यस्तै तिम्रो छिमेकीको छोरा छ? किन नहुनु हजुर, अवश्य छ। अनि त्यो व्यक्ति जसलाई तिमीले व्यक्तिगत हिसाबले चिन्दैनौ उसको पनि छोरा छ? छ गुरुवर छ, मैले चिन्दै नचिनेको व्यक्तिको पनि सन्तान छ, छोरा छ। त्यसपछि बुद्धले गम्भीर हुँदै भन्छन्, मानिलिउँ कि एक दिन तिम्रो छोरा मर्यो, तिमीलाई कस्तो लाग्छ? लौ, के कुरा गर्नुभएको गुरुवर, आफ्नो सन्तान मरेको त म कल्पनासम्म पनि गर्न सक्दिनँ नि, त्यस्तो त हुँदै नहोस्, यदि भइहाल्यो भने म त पागलै हुन्छु होला नि। ल ठिक छ, मानिलिउँ कि तिम्रो आफन्तको छोराको मृत्यु भयो, तिमीलाई कस्तो लाग्छ? उसले जवाफ दियो, गुरुवर, सायद आफ्नो सन्तान मर्दा जस्तो त नहोला, तर आफन्तकै सन्तान मर्दा पनि म मर्माहत र शोकाकुल त अवश्य हुनेछु। ल ठिक छ, अब बताऊ कि यदि तिम्रो छिमेकीको सन्तान मर्यो भने तिमीलाई कस्तो लाग्ला? छिमेकीको सन्तान मर्दा पनि दुःख त लागिहाल्छ नि हजुर, तर आफ्नै दाजुभाइको सन्तान मर्दा जस्तो चाहिँ पिर पक्कै पनि नपर्ला। अनि तिमीले जसलाई चिन्दै चिनेका छैनौ, ल मान कि तिमीले चिन्दै नचिनेको व्यक्तिको छोराको मृत्यु भयो, अब तिमीलाई के फरक पर्छ? अब आफूले चिन्दै नचिनेको मान्छेको सन्तान मर्दा त के नै फरक पर्छ र हजुर, कुनै खास असर नपर्ला। अहिले पनि त हामीले नचिनेका त कति मरेका छन् नि। यस्तो सुनेपछि बुद्धले लामो सास तान्दै भन्छन्, प्रिय, उसो भए मलाई भन त, तिमी दुखी हुने कि नहुने भन्ने कुरा केमा भर पर्दो रहेछ? त्यो मानिस एकछिन गम्भीर भयो र भन्यो, गुरुवर, हाम्रो दुःख हामीले त्यो दुःखलाई आफू नजिक राख्छौँ कि आफूभन्दा टाढा राख्छौँ भन्ने कुरामा निर्भर गर्दो रहेछ। मेरो छोरा मेरो नजिक छ, अर्थात् उसलाई मैले मेरो नजिक राख्छु, त्यसैले उसको वियोगले, उसको मृत्युले मलाई निकै पीडा दिन्छ। जब जब मैले निकटतालाई विकट बनाउँदै जान्छु, मेरो दुःखको लेभल पनि कम कम हुँदै जाँदो रहेछ। जसरी कि जति मैले आफ्नो छोराबाट अरूको छोरामा मृत्युलाई सार्दै गएँ, त्यति त्यति नै मेरो दुःख कम हुँदै गयो। यति सुनेपछि बुद्धले फेरि प्रश्न गर्छन्, प्रिय, के तिम्रो छोरा कहिल्यै नदीतिरको बालुवामा खेल्ने गरेको छ? खेल्छ नि गुरुवर, किन नखेल्नु, बच्चा हो। उसले नदी छेउको बालुवामा नयाँ घर, बगैँचा, गाडी घोडा बनाउँछ? बनाउँछ हजुर। मानिलिउँ कि नदीको छालले छोराको त्यो घरबार बगाइदियो, के छोरा यो घटनाले रुन्छ कि रुँदैन? लौ, आफूले बनाएको बालुवाकै घर भए पनि नदीले बगायो भने त रोइहाल्छ नि छोरा। ल ठिक छ, छोरा त रुन्छ, तिमी चाहिँ रुन्छौ? ल म किन रुनु, केटाकेटीले पो बालुवाको घरलाई पनि साँच्चीकै घर जस्तै सम्झेका हुन्छन् र त्यसको विनाश हुँदा रुन्छन्, तर म त हुर्किसकेको पाको मान्छे हुँ नि, मलाई थाहा छ कि बालुवाको घर सधैँभरिको लागि होइन भनेर यो केही बेरमा विनाश हुन्छ भन्ने मलाई थाहा छ। बुद्धले मुस्कुराउँदै भन्छन्, सायद तिमीले कुरा बुझ्यौ होला। मित्रहरू, हामीलाई पनि सांसारिक कुराहरूले दुखी बनाउँछन्, किनकि हामीले यिनीहरूलाई साँचो ठान्छौँ र यिनीहरूसँग मोहले जोडिन्छौँ। जब हामीलाई थाहा हुन्छ कि यी सबै अस्थायी हुन्, तब हामीलाई कुनै पनि सांसारिक घटनाले दुखी बनाउँदैन। यी सबैका हामी साक्षी बन्छौँ। हामीलाई दुखी बनाउने हाम्रो भ्रमले हो। जब हामी भ्रमभन्दा माथि उठ्छौँ र ज्ञानले युक्त हुन्छौँ, तब दुःखले पनि अत्याउँदैन, सुखले पनि मत्याउँदैन। मित्रहरू, यहाँनिर अर्को सुन्दर जेन स्टोरी जोड्न मन लाग्यो। एक जेन मास्टरलाई उनका शिष्यले निकै सुन्दर कप उपहार दिएका थिए। कप साँच्चीकै सुन्दर थियो। सातवटै इन्द्रेणी रङ्गहरूले बनेका बुट्टाहरूले त्यसलाई छुट्टै अनुपमतासँग जोडेको थियो। उनको आश्रममा आउने प्राय सबैलाई गुरुले त्यो कपको बारेमा बताउने गर्थे र प्रत्येक पल उनी आफ्ना शिष्यसँग कृतज्ञ हुने गर्थे, जसले कि उनलाई यति सुन्दर कप उपहार दिएको थियो। हरेक दिन जेन मास्टरले जब त्यो कपमा ग्रिन टी पिउने गर्थे, तब कपलाई उनी एक हातले उचालेर बडो गहन कुरा गर्ने गर्थे। उनले भन्थे, कप सुन्दर छ, तर के गर्नु, यो कप पहिल्यै फुटेर आएको छ। कप सुन्दर छ, तर कप पहिल्यै फुटेर आएको छ। यति राम्रो एउटा दागसम्म पनि नभएको कपलाई किन पहिल्यै फुटेर आएको छ भनेको होला। अन्य शिष्यहरू आफ्नो गुरुको कुरा सुनेर अनौठो मान्दथे। एक दिनको कुरा हो, आश्रममा आएको एकजना व्यक्तिले असावधानीवश हातमा उचालेको त्यो कप भुइँमा छोडिदिन्छ।
भुइँमा खस्ना साथ सयौं टुक्राहरूमा कप फुट्छ। जब कप फुट्यो मित्रहरू, सबै शिष्यहरू र आगन्तुकहरू निकै डराउँछन्। अब के हुन्छ, गुरुले साँच्चै नराम्रो मान्ने भए भनेर सबैजना चिन्तित हुन्छन्। तर मित्रहरू, गुरु शान्त रहन्छन्। उनले ती फुटेका कपका टुक्राहरूलाई हेर्छन् र भन्छन्, ल ठिकै छ, यसलाई अब कुचो लगाएर व्यवस्थापन गरौँ। उनले नजिकै रहेको कुचो लिएर फुटेका कपका टुक्राहरूलाई बढार्न थाल्छन्। मित्रहरू, कहिलेकाहीँ जीवन भने जस्तो हुँदैन। हाम्रा सपनाहरू, हाम्रा इच्छा आकांक्षाहरू यही कथाको कप जस्तै सयौं टुक्राहरूमा चकनाचुर भएर फुट्छन्। सपना टुक्रिएसँगै हाम्रो मन पनि चिरा चिरा पर्छ। तर बुझौँ कि संसारमा कुनै पनि कुरा सदाबहार र अजरअमर छैन। मिलनपछि बिछोड, जन्मपछि मृत्यु, प्राप्तिपछि नाश, यी स्वाभाविक प्रक्रिया हुन्। आफूसँग जे छ त्यसमा खुसी हुन सिक्नुभयो भने तपाईँ 50% खुसी हुन सिक्नुभयो। आफूले जे गुमाउनुभयो त्यसमा पनि खुसी हुन सिक्नुभयो भने तपाईँ 100% खुसी हुन सिक्नुभयो। त्यो मानिस जो आफूलाई प्राप्त कुरामा कृतज्ञ हुन्छ ऊ धेरै जसो मान्छेभन्दा अगाडि हुन्छ। तर त्यो मानिस जसले जानेको छ कि आफूलाई प्राप्त चिज पनि सधैँभरि आफूसँग रहिरहँदैन, ऊ आफैभन्दा अगाडि हुन्छ। सधैँ सधैँ दोस्रो खालको मानिस बन्ने कोसिस गरौँ। मित्रहरू, धेरै समय अगाडिको कुरा हो। एक किसानले आफ्नो खेतमा काम गरिरहेको थियो। त्यही बेलामा उसले महँगो मूल्य तिरेर किनेको घोडा उसको घरबाट एकाएक भागेर गायब हुन्छ। यसरी त्यतिका पैसा हालेर किनेको घोडा गायब भएपछि उसका छिमेकीहरू उसको घरमा जम्मा हुन्छन् र ऊप्रति सहानुभूति देखाउँदै भन्छन्, बिचारा दाइलाई कति पिर परेको होला है घोडा हराउँदा, साँच्चै योभन्दा खराब कुरा के हुन सक्छ र एउटा किसानको लागि? किसानले सहज जवाफ दिन्छ, अँ सायद होला। भोलिपल्ट त्यो हराएको घोडाले अरू तीनवटा थप जङ्गली घोडाहरू लिएर किसानको घरमा फर्किन्छ। यो खबर थाहा पाएका छिमेकीहरू फेरि उसको घरमा आइपुग्छन् र भन्छन्, ओहो दाई, तपाईँको त भाग्य नै चम्के जस्तो छ, एउटा घोडाको सट्टामा घरमा तीन तीनवटा घोडा सित्तैमा आए नि। किसानले सहज भावमा उत्तर दिन्छ, अँ सायद होला। केही दिनपछि थाहा हुन्छ कि किसानको छोरा नदाइएको जङ्गली घोडामाथि चढ्न खोज्दा लडेर उसका दुवै खुट्टा भाँचिन्छन्। खबर थाहा पाउँदा बित्तिकै छिमेकीहरू दौडिँदै किसानको घरमा आइपुग्छन्। अरे के दशा लागेको होला, भएको एउटा छोरा तैपनि दुवै खुट्टा भाँचिनु, योभन्दा दुर्भाग्य के हुन सक्ला र है? किसानले छिमेकीतिर हेर्दै सहज भावमा भन्छ, अँ सायद होला। यो घटना घटेको 2-4 दिनपछि नै विद्रोहीहरू आफ्नो आर्मीमा भर्ती गर्नका लागि नौजवान खोज्दै खोज्दै त्यस गाउँमा आइपुग्छन्। सबैका जवान छोराछोरीलाई उनीहरूले युद्ध लड्नको लागि लैजान्छन्, तर त्यो किसानको छोरालाई भने लैजाँदैनन्। कारण थियो कि उसका दुवै खुट्टा भाँचिएका थिए। यो कुरा थाहा पाएर फेरि छिमेकीहरू उक्त किसानको घरमा आउँछन् र उसलाई बधाई दिँदै भन्छन्, ओहो दाई, तपाईँको छोराको खुट्टा भाँचिनु त उसको भाग्य पो रहेछ, उसलाई युद्धमै जानु परेन, कस्तो खुसीको कुरा है। यो चोटि पनि किसानले आफ्नो पुरानै उत्तर दोहोऱ्याउँछ, अँ सायद होला। मित्रहरू, नेपाली चलनचल्तीमा भन्ने गरिन्छ कि सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु। माथिको कथाले पनि हामीलाई कहिले उत्पातै दुखी हुने र कहिले उत्पातै खुसी हुनुको सट्टा जीवनका प्रत्येक आरोह अवरोहलाई विचलित नभइकन सहज ढङ्गले आत्मसात गर्नका लागि प्रेरणा दिन्छ। बुझ्नुपर्ने कुरा के हो भने जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ। सुख र दुःख अलग अलग पाटो होइनन्। हामीलाई थाहा छ कि एउटा सिक्का त्यसको दुईवटा पाटाहरू मिलेर बनेको हुन्छ। हामीले सिक्काबाट एक भाग मात्र अलग गर्न सक्दैनौँ। यदि अलग गरि नै हाल्यो भने पनि त्यो अब सिक्का रहँदैन। जसरी सिक्काका दुई पाटोहरू अलग अलग होइनन्, यी एकअर्कासँग अन्तर सम्बन्धित छन्, त्यसरी नै सुख दुःख, सफलता असफलता, प्रगति दुर्गति, माया घृणा पनि अलग अलग होइनन्, यी एकअर्काका परिपूरक हुन्। रात छ र त हामीले दिनलाई चिन्छौँ। यदि दिन मात्र हुन्थ्यो भने सायद यसलाई हामी चिन्दैनथ्यौँ होला। जब अशान्तिको सामना गर्छौँ अनि बल्ल हामीलाई थाहा हुन्छ कि शान्ति के रहेछ भनेर। जब हामी बिरामी पर्छौँ अनि बल्ल थाहा हुन्छ कि स्वस्थ हुनु के रहेछ। मेरो भनाइको तात्पर्य के हो भने यो दुनियाँ एक प्याराडक्स हो, जुन एक अर्काका विपरीत ध्रुवहरू मिलेर बनेको हुन्छ। तातो चिसो, अग्लो होचो, कालो गोरो, मोटो पातलो, यी सुन्दा विपरीत जस्तो लागे पनि यी एकअर्कासँग जोडिएका हुन्छन्। दुनियाँको नियम नै विपरीतार्थक गुणहरूले भरिएको हुनाले जब हामीले सुखको आशा गर्छौँ, दुःख पनि हाम्रो पछि पछि आइरहेको हुन्छ। जब हामीले मायाको अपेक्षा गर्छौँ, मायासँगै घृणा पनि आइरहेको हुन्छ। सायद तपाईँले ख्याल गर्नुभएको होला, तपाईँलाई सबसे अधिक घृणा उसैले गर्छ जसले तपाईँलाई अधिक माया गर्ने गर्थ्यो कुनै बेला। यसर्थ जीवनमा जे हुन्छ त्यसलाई खुला दिलले स्वीकार गर्नुहोस्। दुःख पर्यो ठिक छ, सुख पर्यो ठिक छ, सम्मान मिल्यो ठिक छ, सम्मान मिलेन ठिकै छ। यहाँ सबै कुरा हाम्रो नियम अनुसार नै चल्छ भन्ने छैन, जे चल्छ आफ्नै नियम अनुसार चल्छ। यहाँ सबै कुरा हाम्रो नियम अनुसार चल्छ भन्ने छैन, जे चल्छ आफ्नै नियम अनुसार चल्छ। हरेक कुरालाई आत्मसात गरौँ।